सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। आज हामी मिटिङको बारेमा छलफल गर्छौँ। मिटिङ भन्छौँ हामी साधारण बोलीचाली भाषामा, ल मिटिङ बसौँ न भनेर भन्छौँ। यसलाई सभा पनि भनिन्छ। अब तपाईँ हामीलाई थाहा भएकै कुरा हो, सभा भनेको कुनै विषयवस्तु, कुनै इस्यु, कुनै विषयवस्तु भयो भनेदेखि त्यो इस्युलाई कसरी समाधान गर्ने भन्ने विषयमा सम्बन्धित व्यक्तिहरू बसेर छलफल गरेर त्यो इस्यु अथवा चाहिँ भावी रणनीति योजना बनाएर अगाडि बढ्ने कुरालाई सभा भनेर भनिन्छ भन्ने कुरा साधारण भाषामा हामी यो भन्छौँ। अब प्रश्न छ, एक्चुअली सभा भनेको के हो त, मिटिङ भनेको के हो त भन्दाखेरि मिटिङमा दुई वा सोभन्दा बढी व्यक्तिहरू, दुईजना वा सोभन्दा बढी व्यक्तिहरू हुन सक्छन्। ती व्यक्तिहरू निश्चित ठाउँमा जमघट भएर कुनै कार्य विषयमा छलफल गर्दछ भने त्यसलाई नै के भनिन्छ, सभा भनेर भनिन्छ। अर्थात् ती सम्बन्धित व्यक्तिहरूको दुई वा दुईभन्दा बढी व्यक्तिहरू हुनु पर्यो र ती व्यक्तिहरू सम्बन्धित हुनु पर्यो र निश्चित ठाउँमा बसेर कुनै विषयवस्तुमा छलफल गरिन्छ भनेदेखि त्यसलाई सभा भनिन्छ। अब विषयवस्तुमा प्रवेश गर्दा कम्पनी सभा भनेको के हो त भन्ने प्रश्न आउँछ। What company general meeting भनेको के हो, साधारण सभा भनेको के हो, अनि त्यसपछि विशेष वार्षिक साधारण सभा भनेको के हो, प्रथम वार्षिक साधारण सभा भनेको के हो, असाधारण सभा भनेको के हो, त्यो पछि म आउँछु। अब कम्पनी सभा भन्नाले के बुझिन्छ त भन्दाखेरि कम्पनी सभा भन्नाले के हुन्छ, कम्पनीका सम्बन्धित व्यक्तिहरू वा कम्पनीका सेयर होल्डरहरूले नियुक्ति प्रतिनिधि पठाएका व्यक्तिहरूबीच कम्पनीको विषयसँग सम्बन्धित विषयमा छलफल गर्नको लागि बसेको जमघटलाई नै के भनिन्छ, कम्पनी सभा भनेर भनिन्छ। कम्पनी सभा गर्दाखेरि पूर्व कम्पनी सभा हुनुभन्दा अगाडि पूर्व सूचना दिनुपर्दछ, प्री इन्फर्मेसन। एकैचोटि आज म बैठक ल भोलि बैठक भन्ने हुँदैन। त्यसको निश्चित त्यो सभाको प्रकृति अनुसार फरक फरक हुन्छ। कुनैमा 15 दिन, कुनैमा 6 महिनापछि, 6 महिना अगाडि नै सभाको जानकारी गराउनु पर्दछ। आफ्ना सेयर होल्डर वा कम्पनीसँग रिलेटेड सम्बन्धित व्यक्तिहरूलाई छलफल गर्न पूर्व सूचना दिनुपर्दछ। र यति गते यो ठाउँ, यति गते हाम्रो सभा बस्दैछ, अथवा साधारण सभा हो कि वार्षिक साधारण सभा हो कि अथवा प्रथम वार्षिक साधारण सभा हो कि वा असाधारण सभा के हो, त्यो प्रष्ट रूपमा खोलेर के गर्नुपर्दछ, सूचना दिनुपर्दछ। यसरी सूचना दिँदा सूचना मात्र दिएर पुग्दैन। ल आज यति गते मिटिङ भनेर मात्र साधारण सभा भनेर मात्र भनेर पुग्दैन। त्यो पूर्व सूचनामै के पनि उल्लेख गर्नु पर्दछ भन्दाखेरि के विषयमा बैठक बसेको छ त, एजेन्डा भनिन्छ, कार्यसूची यो विषयमा के विषयमा बैठक बसेको छ, त्यो बैठकको विषय के हो, त्यो कुरा प्रष्ट रूपमा उल्लेख गरेर के गर्नुपर्दछ, सूचना दिनुपर्दछ, प्री इन्फर्मेसन दिनुपर्दछ। जस्तै अब कम्पनीमा कुनै अब नयाँ पोलिसी रणनीति कुनै समस्या आयो, जुन कुरा चाहिँ नि कार्य समितिले गर्न नसक्ने अवस्था आयो भनेदेखि त्यस्ता कार्य समितिले गर्न नसक्ने अथोरिटी नभएको कुराहरूमा के गर्न सक्दछ, त्यो अवस्थामा साधारण सभा बोलाएर गर्न सकिन्छ। त्यस्तै अब सामान्य छलफल रहेछ, अब कम्पनीको प्रगतिको बारे, कम्पनीलाई स्ट्राटेजी चेन्ज गर्ने बारे, यस्ता छलफल विषयवस्तु के हो कि ताकि त्यो कम्पनीसँग रिलेटेड व्यक्ति, सम्बन्धित व्यक्ति, चाहे त्यो सेयर होल्डर होस् या प्रतिनिधि होस्, उसले त्यो व्यक्तिले आफूले त्यस विषयमा अध्ययन गरेर के छ त भन्ने कुरा प्री जानकारी दिएर, सूचना दिएर, सूचना सँगसँगै कार्यसूची अर्थात् एजेन्डा पनि दिएर राखेर दिनु पर्दछ कम्पनी सभा गर्दाखेरि।
अनि सँगसँगै अर्को कुरा के छ भन्दाखेरि कुन स्थानमा बस्ने त, कति बजे साधारण सभा सुरु हुने, सभा कति बजे सुरु हुने, कुन ठाउँमा बस्ने, यी डेट र place, time and place clear रूपमा खोल्नुपर्ने हुन्छ। अब साधारण सभा भनेर बस्ने भन्यो, सभा बस्ने भनेर नोटिस पठायो, एजेन्डा पनि पठायो, अब ठाउँ छैन भनेदेखि त ठाउँको उल्लेख गरेन भने त भोलि सेयर होल्डर तथा उसका प्रतिनिधिहरूलाई त अलमल हुन्छ, कहाँ जाने, कसरी बस्ने भन्ने, त्यसबाट के हुनसक्छ, विवाद हुनसक्छ अथवा चाहिँ बैठकै नहुन सक्छ ठाउँ। त्यस कारण समय, कति समय र स्थान पनि प्रष्ट खोल्नु पर्दछ कम्पनी सभा बस्दाखेरि। अब विद्वान पीके घोषले के भनेको छ भन्दाखेरि कम्पनी सभा भनेको के हो भन्ने विषयमा उसले कसरी डिफाइन गरेको छ भन्दाखेरि साझा कम्पनीका साझा सरोकार व्यक्तिहरूको भेला, त्यस्तो भेला जसमा कानुनी कारोबारको सिलसिलामा, या कानुनी कारोबार भनेको त्यो सभामा त्यहाँ त्यो सभामा निर्णय गरेको चिज लिगल भ्यालिडिटी प्राप्त गर्दछ। त्यो सभाबाट पास भएको चिज कानुनी कारोबार भनेको लिगल भ्यालिडिटीको कुरा हो। कानुनी कारोबारको सिलसिलामा छलफल गर्नको लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरूको जमघटलाई नै के भनिन्छ, कम्पनी सभा भनिन्छ। यसलाई फेरि एकचोटि दोहोरौँ। कम्पनी सभा भन्नाले साझा सरोकार व्यक्तिहरूको दुई वा दुईभन्दा बढी साझा सरोकार व्यक्तिहरूको भेलालाई जनाउँछन् र ती भेलामा उनीहरू के हुन्छन्, छलफल गर्छन्। त्यो छलफल कानुनी कारोबारको विषयमा छलफल गर्छन्, त्यो छलफल लिगल भ्यालिडिटी हुन्छ भन्ने कुरा व्यवस्था गरेको छ। अब त्यस्तै अर्को विद्वानको परिभाषा के छ, डाक्टर एमएम वर्मा र आरके अग्रवालले कसरी कम्पनी सभालाई कसरी डिफाइन गरेको छ भने कम्पनी सभा भनेको शेयरधनीहरू र उनीहरूले छनौट गरेका व्यक्ति प्रतिनिधि, उनीहरूले छनौट गरेका प्रतिनिधिहरूको विधिपूर्वक जमघट हुन्छ, जमघट हुन्छ जसमा निर्णय गरिन्छ र त्यो निर्णयले कानुनी मान्यता प्राप्त गर्दछ। त्यस्तो कानुनी मान्यता प्राप्त गर्ने निर्णय सभालाई नै के भनेर भनिन्छ, कम्पनी सभा भनेर भनिन्छ। अब जाउँ कम्पनी सभा कति प्रकारको हुन्छ त भन्दाखेरि कम्पनी सभा मुख्यतया तीन प्रकारको हुन्छ। त्यसभित्र पनि विभिन्न छन्, त्यो पछि म कम्पनी सभाको बारेमा म भन्दाखेरि भनौँ न, अहिले जनरली सर्फेसली भन्दाखेरि कम्पनी सभा तीन किसिमका हुन्छ। पहिलो छ प्रथम वार्षिक साधारण सभा, जसलाई फर्स्ट एनुअल जनरल मिटिङ भनेर पनि भनिन्छ। पहिलो छ प्रथम वार्षिक साधारण सभा, दोस्रो छ वार्षिक साधारण सभा र तेस्रो छ असाधारण सभा, एक्स्ट्रा जनरल मिटिङ पनि भन्छ। यसरी यसलाई तीन किसिममा विभाजन गरिएको अवस्था छ। अब यो वार्षिक साधारण सभा भनेको के हो, एक्स्ट्रा जनरल मिटिङ भनेको के हो, त्यसपछि प्रथम वार्षिक साधारण सभा भनेको के हो भन्ने विषयमा हामी अर्को भिडियोमा चर्चा गर्दछौँ। आजलाई यति नै। यसको नोट म तपाईँहरूलाई मेसेन्जरमा पठाउँदछु, सँगसँगै त्यो युट्युबको कमेन्ट सेक्सनमा पनि के गरेको छु, यो नोट हालिदिएको छु। हस् त, धन्यवाद।